एकदमै प्रतिष्ठित अभिवक्ताहरू हामीसँग आज यहाँ उपस्थित भएका छन् अनि हामी गर्व मान्नुपर्छ कि हाम्रो कालिम्पोङमा पनि यस्ता यस्ता कलाकारहरू हुनुहुन्छ। उहाँहरू आज यस कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको निम्ति म लगायत हाम्रो आरटी प्रोडक्सन फिल्म्सका एन्टायर टिम उहाँप्रति हामी आभारी छौँ। अनि उहाँले गर्नुभएको कार्यलाई हामी सराहना गर्दै उहाँलाई अब हामी मञ्चमा निम्ताउन गइरहेका छौँ। सर्वप्रथम हामी मञ्चमा निम्ताउन चाहन्छौँ श्री अनिल राईज्यूलाई। उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गर्ने। उहाँ उपहार एल्बमका सिङ्गर साथै म्युजिक कम्पोजर पनि हुनुहुन्छ एवं प्रणामी बालिका विद्यालयमा उहाँ एक शिक्षकको रूपमा अहिले कार्यरत हुनुहुन्छ अनि यस कार्यक्रममा उहाँले आउनु भएर आफ्नो शोभा झल्काइदिनु भएको निम्ति हामी उहाँलाई आरटी फिल्म प्रोडक्सनको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छौँ एवं आरटी प्रोडक्सन फिल्मको तर्फबाट यो चिर स्मरण पत्र एवं ससम्मान पत्र प्रदान गर्दछौँ। आशा गर्छौँ कि हजुरलाई आउने भविष्यमा पनि हजुरहरूको कृतिहरू यसरी नै हामीले सुन्न पाउँछौँ अनि देख्न पाउँछौँ। हामी समक्ष अझै एक यस्ता माननीय व्यक्ति हुनुहुन्छ जसको कारणले गर्दाखेरि आजको यस कार्यक्रमलाई अझै शोभा बढाएको छ। उहाँ पनि कालिम्पोङकै हस्ती हुनुहुन्छ। उहाँलाई पनि म निम्ताउन चाहन्छु मञ्चमा, श्री अजय राईज्यू। उहाँलाई पनि जोरदार तालीले मञ्चमा स्वागत गरिदिने। उहाँ पनि सिङ्गर साथै कम्पोजर हुनुहुन्छ। उपहार एल्बम उहाँले निकाल्नु भएको छ अनि उहाँ अहिले एसयुएमआई स्कुलमा शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँलाई पनि हामी आरटी फिल्म प्रोडक्सन तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ एवं यो प्रेम स्वरूप संस्मरण चिन्ह एवं सम्मान चिन्ह दिन चाहन्छौँ। साथै हाम्रो यस कार्यक्रममा आइदिनु भएको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै एक दुई शब्द आज हाम्रो यस कार्यक्रमको विषयमा राखिदिने म निवेदन गर्न चाहन्छु। धन्यवाद।
र सबैलाई म अनिल राईको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र विशेष गरी हाम्रो यो कञ्चनजङ्घा सिङ्गिङ स्टार जो यो भइरहेको छ, अघिबाट नै भइरहेको छ र म यो युट्युबमा पनि हेरि नै रहेको छु र कुनै कुनै ठाउँतिर आफ्नै गीतहरू, मैले रचेको गीतहरू पनि सुन्न पाउँदा अब धेरै नै खुसी लाग्दो रहेछ। कलाकारहरूलाई अब पैसा रुपियाँले भन्दा पनि आफूले रचेको गीतहरू यसरी है आउँदो कलाकारहरूले गाइदिँदाखेरि त्यो चाहिँ अब सबैभन्दा ठुलो एउटा उपहार उहाँहरूले दिनुभएको जस्तो लाग्दो रहेछ। र त्यसले गर्दाखेरि म यो कञ्चनजङ्घा सिङ्गिङ स्टारका एकदमै मुख्य अब नायक भनौँ कि अब सबै नै हाम्रो राजु भाइलाई म एकदमै बधाई दिन चाहन्छु। र उहाँलाई मैले पहिलाबाट नै चिनेको हो, किनभनेदेखि उहाँ चाहिँ अब एकदमै यो कलाकारिता भनौँ, अब कलाकारको क्षेत्रमा चाहिँ उहाँ अघिबाट नै है लागि पर्नु भएको छ। र उहाँ चाहिँ अब एउटा रोकिने खाले यो ट्रेन चाहिँ होइन, उहाँ चाहिँ अब एकदमै सिधै लक्ष्यमा पुग्नुहुन्छ, मलाई यो एकदमै विश्वास छ। र आज मलाई यस मञ्च दिनुभएकोमा र यो जुन चाहिँ एउटा सम्वर्धना गर्नुभएकोमा म एकदमै खुसी छु। हामीले जुन समय यो 20 वर्ष अगाडिको कुरो हो, त्यति बेला जुन समयमा हामीले एउटा उपहारको एउटा फल रोपेको थियौँ र आज हामीले यसरी एउटा त्यसको फल खाइरहेको जस्तो मलाई अनुभव भएको छ। र धेरै धेरै धन्यवाद।
विशेष गरेर हाम्रो प्रिय भाइ राजुलाई अनि हाम्रो सम्माननीय निर्णायक मण्डली, उपस्थित हाम्रो अभिभावकगणहरू अनि हाम्रो प्रतियोगी सबैलाई एकमुष्टमा नमस्कार टक्र्याउँदै, विशेष गरेर एउटा उपलब्धि चाहिँ हामीलाई के लागिरहेछ भनेदेखिलाई हाम्रो नानीहरू, हाम्रो भाइ बहिनीहरूले त्यो गीत गाइरहेको छन्। अनि त्यसलाई त्यो गाउँदाखेरि कोही बेला मैले सुन्दाखेरि अरे मैले पनि यस्तो गाउनु पर्ने थियो रहेछ भन्ने कतिवटा टेक्निकल कुराहरू पनि मैले उनीहरूबाट सिकिरहेको थिएँ। यो प्लेटफर्म पनि इन्डियन आइडलभन्दा कम नहोस्, यही नै हाम्रो शुभकामना छ। धन्यवाद। Thank you so much for this honor. Thank you so much.
यो समय निकालेर आइदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अघिल्लो चरणमा हामी गइरहेका छौँ। कालिम्पोङबाट प्रथम कन्टेस्टेन्ट हुनुहुन्छ सिनोरा लेप्चा। लौ त जोरदार तालीले उहाँलाई स्वागत गर्ने, सिनोरा लेप्चा।
Hello, judges.
जिउन मन लाग्यो मायालु, याद तिम्रो आयो मायालु, याद तिम्रो आयो। चिसो बतासले मलाई सन्देश के ल्यायो। अतीतका सम्झना आँखाभरि नै धेरै छ। अतीतका सम्झना आँखाभरि नै धेरै छ। पीडा व्यथा सबै मुटुभरि नै धेरै छ। मायालु, याद तिम्रो आयो मायालु, याद तिम्रो आयो। चिसो बतासले मलाई सन्देश के ल्यायो। आज फेरि मलाई जिउन मन लाग्यो मायालु, याद तिम्रो आयो मायालु, याद तिम्रो आयो मायालु, याद तिम्रो आयो।
सिनोराको यो गीत सुन्दा चाहिँ क्वार्टर फाइनल राउन्डमा योभन्दा अझै राम्रो गर्नुपर्ने थियो जस्तो लाग्यो मलाई, हो। र पनि कोसिस गरेको छ सिनोराले है। प्र्याक्टिस पुरा गर्नुपर्ने हुन्छ हो, यो कम्पिटिसन हो। कम्पिटिसनमा अब सबै त्यस्तै त्यस्तो हुन्छ र अब रिजल्ट के हुन्छ त्यसको वेट गरेर बस्नु ल सिनोरा।
Thank you, sir.
Norden तामाङज्यूलाई जोरदार तालीले हामी मञ्चमा निम्ताउन चाहन्छौँ। And on behalf of RT Production Films, we wish you all the very best. Thank you so much.
नर्देनको singing एकदम राम्रो छ है।
हजुर, म्याम।
तिम्रो भोइस टेक्स्चर एकदम मनपर्छ मलाई।
Yes, ma'am.
र यो जनरको गीत पर्फेक्टली म्याच हुन्छ नर्देनलाई, तर पनि अर्को फर्मको गीत पनि अटेम्प्ट गर्नुपर्छ।
Yes, ma'am.
Okay, versatility is so important as an artist, होइन?
Yes, ma'am.
अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो, सुरुदेखि अन्तमै एउटा इजसँगले गायो, डुबेर गायो, फिल राम्रो थियो। तर भन्नुपर्ने कुरा चाहिँ प्रोनाउन्सिएसन एकदमै याद गर्नुपर्ने रहेछ नर्देन।
Okay, ma'am.
किनभने वेस्टर्न जनरको गीत गाए पनि तर शब्द उच्चारण चाहिँ नेपाली नै हुनुपर्छ जस्तो लाग्छ। ठिमीलाई रहर भन्नुभन्दा चाहिँ तिमीलाई रहर भनेकै राम्रो सुन्छ हो। यो कुरा याद गर्नु, नेक्स्ट राउन्डमा गयो भने यो फिडब्याकलाई पोजिटिभली लिएर यसमा वर्कआउट गर्नु।
Okay, ma'am. Thank you, ma'am.
Good luck, Norden.
अब हाम्रो दोस्रो कलाकारलाई म मञ्चमा निम्ताउन गइरहेछु, निश्चिन्त गतानी। उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गर्ने।
तिम्रो मायाको छहरीमा बसु बसु झैँ लाग्छ, सारा जीवन त्यही शीतलतामा बसी झुम्न मन लाग्छ। शीतल तिम्रो मायाको छहरीमा बसु बसु झैँ लाग्छ। आँखाले खोज्यो तिमीलाई, आँखाले खोज्यो तिमीलाई, मनले रोज्यो तिमीलाई। सपना मेरो केवल एउटै पाउने तिमीलाई, सपना मेरो केवल एउटै पाउने तिमीलाई। शीतल तिम्रो मायाको छहरीमा बसु बसु झैँ लाग्छ। हो हो, आहा, हो हो हो।
निश्चित, शीतल तिम्रो मायाको छहारीमा भन्दा तपाईँ छहारी भन्नुहुँदै थियो हो, त्यो अलिकति क्लियर आएन। अनि बाँकीको त अलिक तपाईँले कोसिस गर्नुभयो सुरेश कुमारज्यूको गीत है।
हजुर।
तपाईँले बेस्ट दिनुभयो, राम्रो गाउनुभयो। अब रिजल्टको लागि प्रतीक्षा गर्नुहोस् है। र यदि तपाईँ अब सेमिफाइनलमा आउनुभयो भने अझै प्र्याक्टिस गर्नुहोस् होइन, मजाले आउनुहोस् र अब के हुन्छ रिजल्ट त्यसको लागि प्रतीक्षा गर्नुहोस् है। हुन्छ, thank you.
Thank you.
Thank you so much, Nishant. And now, from the Kalimpong itself, we have Smriti Ram.
स्मृति।
हजुर सर।
सुन्नु न, तपाईँले यो स्केल तपाईँलाई ठिकै थियो?
हजुर।
ठिकै थियो, यो स्केलमा गीत गाउनु ठिकै भयो?
अलिकति अनकम्फर्टेबल।
अनकम्फर्टेबल कसरी हुँदैछ अन्त? ओरिजिनल कर्ड हो नि ल अन्त, होइन?
अघि।
ठिकै छ, ओभरअल राम्रै छ हो। ल, अब नेक्स्ट राउन्डको लागि तिमीलाई अल the best ल।
Thank you, sir.
ल।
योजना राईलाई निम्ताउन चाहन्छौँ। Huge round of applause for Yojana Rai. कृपया जोरदार तालीले उहाँलाई मञ्चमा स्वागत गर्ने।
सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छु, कर मैले हजुर आँसुमा म फुले। कर मैले हजुर आँसुमा म फुले। म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन मनले हजुर गीतमा म भुले। कुन मनले हजुर गीतमा म भुले। सुन्दछु मेरो यही धरतीभित्र आफ्नै छ रगत। पाउँदिन तर कोही पनि आफ्नो, बेग्लै छ जगत। ले भन्थे उडेर एक दिन आकाश छुन्छु, दिनैले हजुर उड्न नै म भुले। दिनैले हजुर उड्न नै म भुले। धन्यवाद।
योजना।
हजुर, मिस।
एकदमै मिठो गायकी योजनाको र यो कालजयी गीत है, सबैले रुचाउनु भएको, सबैले सुनिरहनु भएको गीत है। र यो गीत जति सुन्दा सजिलो सुनिन्छ, त्यति सजिलो चाहिँ छैन, गाह्रो छ गाउनु। र धेरै हदसम्म निभाउनु भयो योजनाले। एकदम गायकीमा एक्सप्रेसन्स थियो, राम्रो लाग्यो। ल, good luck for the next round.
लौ त प्रिय दर्शकवृन्द, जोरदार तालीले पूजालाई स्वागत गर्ने मञ्चमा।
नमस्ते जजेस। Hello, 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 hello. सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल। सम्हालेर राख। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। छोटो जीवन धेरै बात गर्ने आहा फुर्सद छैन। यसलाई बुझ, घरिघरि हुने होइन यस्तो मिठो फुल, सम्हालेर राख। Thank you.
एकदमै राम्रो। हो, कता कता स्केलदेखि भाग्दैछ फेरि स्वर, ल, त्यो अलिकति याद गर्नुपर्छ। एकदमै मन पर्यो। हो, हामी यहाँ जजहरू अलिकति हेराहेर पनि गरिहाल्यौँ, राम्रो रहेछ भनेर। हो, तर अब यो भन्दाखेरि अझै दामी पर्फर्मेन्स दिने कोसिस गर्नु ल। Best of luck.
Sir, thank you, sir.
मञ्चमा निम्ताउन चाहन्छु सृजना राई। लौ त प्रिय दर्शकवृन्द, जोरदार तालीले उहाँलाई स्वागत गर्ने सृजना राई।
छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। नदिनु साथ कसैको जब अन्तै छ मन भने, नदिनु साथ कसैको जब अन्तै छ मन भने, नबार्नु खोक्रो कामना पापी छ मन भने, मेरो चोखो प्रेम कमाउनु नै त्यो तिम्रो जित हो।
हाई भयो? स्केल हाई भयो?
मतलब, अलिक उठाउनु साह्रो पर्दैछ हजुर।
अब यही हो कम्पिटिसन, यसैलाई नै भन्छ, होइन? तपाईँले अब गीत पनि फेरि तपाईँको गीत साह्रो छ, यो गीत सुन्दा चाहिँ सजिलै सुन्छ, तर गाउनु अलिक गाह्रै हुन्छ, होइन? गाह्रो छ यो गीत, तर तपाईँले एटेम्प्ट गर्नुभयो, त्यो नै ठुलो कुरा हो। अब रिजल्टको लागि प्रतीक्षा गर्नुहोस्, होइन?
Thank you.
If select हुनुभयो भने तपाईँलाई एकदमै अब अझै प्र्याक्टिस गरेर आउनुहोस् भन्न चाहन्छु है। त्यतिन्जेल तपाईँलाई है, ल, गुड लक अनि बेस्ट विसेस है। हुन्छ।
अब यसरी नै कार्यक्रमको क्रमक्षमा म निम्ताउन चाहन्छु सविता छेत्रीज्यूलाई। जोरदार तालीले स्वागत गर्ने सविता छेत्रीज्यू।
एउटा कुरा मलाई भन्नु चाहिँ के मन लागिरहेछ भने नि, यहाँ अजय सर पनि हुनुहुन्छ है, स्वयं उहाँ हुनुहुन्छ, उहाँलाई नै म यो गीतको बारेमा दुई शब्द भनिदिनुहुन्छ भन्ने म अनुरोध गर्छु।
गाउनु मैले गाएको, तर सायद अभ्यास अलिक कम भयो कि त्यस्तै लाग्यो मलाई। अनि कर्ड ठिकै छ, स्केलहरू, टाइमिङ अनि एक्सप्रेसन अनि शब्द उच्चारणलाई अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई क्या। म अलिक ट्राई गरौँ यो।
प्लिज, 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 हजुर।
म यहीँ उठेर गाउँछु है। मसँग जति नै रिसाए नि तिमी कसै गरी मनाउनु छ, मेरो मायाले जितेर तिमीलाई मैले आफ्नो बनाउनु छ, मसँग जति नै। यस्तै।
Thank you.
Anyway, well tried.
अच्छा।
श्रद्धेय सरको निम्ति पुनः जोरदार ताली। यसरी नै कार्यक्रमको अघिल्लो चरणमा अब म निम्ताउन चाहन्छु प्रज्वल घिमिरेलाई। जोरदार तालीले उहाँलाई स्वागत गर्ने प्रज्वल घिमिरे।
नभन मेरो माया लाग्छ भने, नबोलौ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार भो, मायाको कुरा अनि भेटघाट बेकार भो, जानी जानी हृदय बचो निम्ताउनु भो। माया त्यो जन्जिर हो, जहाँ हृदय कैद हुन्छ। माया त्यो जन्जिर भो, जहाँ हृदय कैद हुन्छ। हाँसी खुसी जिन्दगी, हाँसी खुसी जिन्दगी, चिन्ता चिन्ताले भरिदिन्छ। बर्खाए मको मिठो निन्द्रा, बर्खाए मको मिठो निन्द्रा, त्यसै त्यसै भगाइदिन्छ। नभन मेरो माया लाग्छ भने, नबोलौ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार भो, मायाको कुरा अनि भेटघाट बेकार भो, जानी जानी हृदय बचो निम्ताउनु भो। Thank you.
एकदमै राम्रो गाउनुभयो। मलाई चाहिँ जति सक्दो यो जोनरको गीत है, अन्त तपाईँसँग त एक्सपेक्ट चाहिँ कस्तो राखेँ भने नि, मैले पर्सनली तपाईँले अरू जोनरको गीत पनि राम्रो गाउनुहुन्छ क्या। तपाईँको मैले कतिवटा हेर्दाखेरि नि है, यो जोनरको गीत त तपाईँको ठिकै छ। अब नेक्स्ट राउन्डमा जानुभयो भने तपाईँले अझै अरू जोनरको पनि प्र्याक्टिस गर्नुहुन्छ है भन्ने म तिमीलाई अनुरोध पनि गर्छु है। ल, नेक्स्ट राउन्डको लागि अल the best.
Thank you, sir.
Thank you.
चाँडै नै मञ्चमा निम्ताउन चाहन्छु प्रज्ञा लामा। उहाँको निम्ति जोरदार तालीले मञ्चमा उहाँलाई स्वागत गरिदिने प्रज्ञा लामा।
फुललाई सोधे कहाँ गयो, कता गयो भमरा। फुललाई सोधे कहाँ गयो, कता गयो भमरा। समाएर फुलले भन्यो कहाँ गयो, कता लाग्यो, मेरो मन चोरी लग्यो, त्यसैले बैगुनीले। नमस्ते।
तपाईँले कस्तो राम्रो गाउनुभयो, कसले सिकाउनुहुन्छ?
आमाले।
ए हो, आमाले गीत गाउनुहुन्छ?
हुन्छ।
ए अँ, ठिकै छ। तिमीले कस्तो राम्रो गाउनुभयो। विशेष गरी चाहिँ म उसको पेरेन्ट्सलाई भन्न चाहन्छु है, यो नानी जुन प्रकारको यो नानीको अहिले यो एजमा यतिको गायन छ है, उसलाई तपाईँहरूले, तपाईँको प्यारेन्ट्स जो पनि हुनुहुन्छ, उसलाई निरन्तरता दिनुहोस्, उसलाई स्कुल यो म्युजिक स्कुलहरूतिर जोइन गराउनुहोस् है। अन्त एकदमै राम्रो छ, एकदमै राम्रो गाउनुभयो है। तपाईँले आएर यहाँ पार्टिसिपेट गर्नुभयो, हामी सबैको मन जित्नुभयो। ल, thank you, thank you, ल धन्यवाद।
प्रज्ञालाई धेरै धेरै धन्यवाद। अनि यसरी नै जाछुन लामा, उहाँलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। जोरदार तालीले स्वागत गर्ने। And on behalf of RT Production Films, we wish you all the very best.
यदि भुल भए भुल नै सही, यदि भन्छौ भने पागल पागल नै सही। यदि भुल भए भुल नै सही, यदि भन्छौ भने पागल पागल नै सही। तिमीलाई मन पराउन छोड्दिन म, तिमीलाई आफ्नो बनाउन छोड्दिन। यदि भुल भए भुल नै सही। रम्दैन मेरो मन तिम्रो प्रीत बिना, चाहिँदैन संसार पनि तिम्रो साथ बिना। रम्दैन मेरो मन तिम्रो प्रीत बिना, चाहिँदैन संसार पनि तिम्रो साथ बिना। भन्नेले जेसुकै भनेर होस्, भन्नेले जेसुकै भनेर होस्, तिम्रो नाम गुनगुनाउन छोड्दिन म। यदि भुल भए भुल नै सही। Thank you.
जेसुन।
हजुर।
तपाईँसँग को आउनु भएको छ?
हजुर,
आमा र बाबा।
आमा र पापा।
हजुर।
र अब जेसुनहरू जस्तो एकदम कलाकार हो, अब हाम्रो भविष्यको उनीहरू कोपिलाहरू हो। हामीले ठुलो आशा राख्छौँ अब जेसुनहरूबाट, यो प्रज्ञाहरूबाट हामीले ठुलो आशा राख्छौँ। र जेसुनको प्यारेन्ट्सले चाहिँ अब त्यो चाहिँ हाम्रो कुरालाई अलिकति मनमा राखेर पनि उसलाई चाहिँ एउटा म्युजिक स्कुलतिर भोकल क्लासमा हाल्नुपर्ने हामी अनुरोध गर्छौँ। भविष्यमा यो फुलहरू राम्रो फुल्छ भन्ने हामीले आशा राख्न सक्छौँ। ल जेसुन, best of luck.
Thank you.
यसरी नै कार्यक्रमको अघिल्लो चरणमा अब म निम्ताउन चाहन्छु प्रणय घिमिरेज्यूलाई। जोरदार तालीले उहाँलाई स्वागत जनाउने प्रणय घिमिरे। On behalf of RT Production Films, we wish you all the very best. Thank you.
नभुलिदेऊ तिमी टाढा भइदिए पनि, नभुलिदेऊ तिमी मलाई, ओझेल भए पनि। नभुलिदेऊ तिमी टाढा भइदिए पनि, नभुलिदेऊ तिमी मलाई, ओझेल भए पनि, ओझेल भए पनि। मेरो मुटुमा तिमी नै हुन्छौ, जहाँ गए नि तिमी नै हुन्छौ। प्रायः हरेक पल केवल तिमी हुन्छौ मेरो साथमा, साथमा। सम्झनामा तिमी, कल्पनामा तिमी, सपनीमा पनि सधैँ छाइरहन्छौ तिमी। नभुलिदेऊ तिमी टाढा भइदिए पनि, नभुलिदेऊ तिमी मलाई, ओझेल भए पनि, ओझेल भए पनि। Thank you.
Pranil.
Yes, ma'am.
प्रणिलको टेक्स्चर एकदमै राम्रो छ है, र अझै राम्रो गाउनु सक्ने गायक जस्तो लाग्छ मलाई प्रणिल। तर आज कता कता के कमी भएको महसुस गरेँ, I don't know, प्र्याक्टिसको कमीले हो कि?
होइन म्याम, अलिकति स्केल नमिलेको जस्तो
नमिलेको जस्तो भयो। तर अब यो चाहिँ आउनुभन्दा अघि नै सबै याद गर्नुपर्ने हुन्छ होइन, किन क्वार्टर फाइनलमा कम्पिटिसन एकदम टफ भएको छ प्रणिल। र रिजल्ट जे भए पनि त्यसको प्रतीक्षा गर्नुहोला। ल, good luck.
Thank you.
Wonderful performance. अनि यसरी नै निम्ताउन चाहन्छु नयन तामाङज्यूलाई। जोरदार तालीले उहाँलाई पनि स्वागत जनाइदिनु हुने श्री नयन तामाङज्यू।
यो मन त्यसै मर्ने नै भयो। Thank you.
Just अब नयन एउटा तगडा सिङ्गर हो भनेर हाम्रो यो कञ्चनजङ्घा सिङ्गिङ स्टारको एउटा तपाईँ एउटा हुन्छ नि दमदार गायक हुनुहुन्छ होइन?
Thank you.
र पहिलाको तपाईँको प्रिभियस जुन चाहिँ पर्फर्मेन्स छ त्यो हिसाबले आज पनि तपाईँले एकदमै राम्रो गाउनुभयो है।
Thank you very हजुर।
मलाई मन परेको कुरा चाहिँ कतिवटा जति माया लाए पनि, यो पार्टहरू मलाई पुरा मन पऱ्यो है।
ए, thank you very much.
तपाईँले आफ्नो दिनुभयो।
हजुर।
र यो गीतलाई, यो जुन चाहिँ त्यो यो अरुण थापाज्यूको गीत फोक सङलाई अलिकति मिक्सअप गरेर तपाईँले अलिकति क्लासिकल भर्जन अलिकति हल्का कामहरू गरेर हाल्नुभयो, जस मलाई मन पऱ्यो।
Thank you very much.
Super, thank you.
A, thank you very much, thank you. Thank you very much. हुन्छ, thank you.
म निम्ताउन चाहन्छु लिदिया लेप्चाज्यूलाई। उहाँलाई जोरदार तालीले मञ्चमा निम्ताउने। लिदिया लेप्चा on stage.
बादलमाथि आकाशमा के छ, जे जति छ यही धरतीमै छ। अर्को जुनी कसले देखेको छ, यही जुनीसँगै हाम्रो लेखेको छ। अँगालोको न्यानोपन त्यो परीको कथा जस्तै सम्हालिन्छ मन आफै सबै व्यर्थ भुल्दै। अँगालोको न्यानोपन त्यो परीको कथा जस्तै सम्हालिन्छ मन आफै सबै व्यर्थ भुल्दै। सानो सुन्दर स्वर्ग यही दुई दिनको सही, मिठो मिठो मुस्कान मेरो दुई वनको सही। बादलमाथि आकाशमा के छ, जे जति छ यही धरतीमै छ। झिलिर मिली लाखौँ तारा आकाशमा उध्यायो, झिलिर मिली लाखौँ तारा आकाशमा उध्यायो, जुनकिरीहरू मादलको तालमा नाच्दै रमायो। सपना जस्तै विपना भयो, सपना जस्तै विपना भयो, यो मन रमायो, यो मन रमायो, यो मन रमायो। बादलमाथि आकाशमा के छ, जे जति छ यही धरतीमै छ। Thank you.
Lydia.
हजुर।
म लिडियालाई म धेरै केही भन्न चाहदिनँ है। तिम्रो यो प्रयासलाई एकदम सराहनीय गर्छु र आउने भविष्य उज्जवल होस् भन्ने कामना गर्दै तिमीलाई रिजल्टको प्रतीक्षा गर्नु भनेर भन्न चाहन्छु। Okay, good luck.
Thank you.
म सुरज सुब्बाज्यूलाई मञ्चमा निम्ताउने, जोरदार तालीले उहाँलाई स्वागत जनाउनुहोस्। सुरज सुब्बाज्यू, thank you so much.
धेरै धेरै मायाहरू, केही मिठा भुवाईहरू, साँचेको थिएँ प्रिय, तिम्रै लागि उपहारहरू। धेरै धेरै मायाहरू, केही मिठा भुवाईहरू, साँचेको थिएँ प्रिय, तिम्रै लागि उपहारहरू।
सम्झौता हामी माझको नछुट्ने कहिले पनि, सम्झौता हामी माझको नछुट्ने कहिले भनी, समयका तिता हुरीले, समयका तिता हुरीले उडाइलग्यो कता कता, धेरै धेरै मायाहरू, केही मिठा मोइहरू साँचेको थिएँ प्रिय, तिम्रै लागि उपहारहरू, तिम्रै लागि उपहारहरू। Thank you.
सुरजज्यूको पर्फर्मेन्स, गीत सँगसँगै उहाँको क्या अनुहारको एक्सप्रेसन क्या, त्यो क्या यो पनि जरुरी छ क्या मान्छेलाई है। हामीलाई त कस्तो मजा लाग्यो, हामी हाँस्यौँ पनि क्या, यस्तो हुनुपर्छ भनेर हो। जे होस् है, अब आफ्नो एक्सप्रेसन पर्फर्मेन्स जस्तै भए पनि हुनुपर्ने अब यहाँनिर गायकी हो, गीत हामीलाई चाहिएको र त्यो गीत पनि तपाईँले राम्रोसँगले निभाउनु भयो, मजा लाग्यो।
Thank you, sir.
अरू अरू त अब सिरियस आएर गायो, तपाईँले त हामीलाई मजाले एउटा इन्टरटेन पनि गराउनु भयो क्या, राम्रो लाग्यो है। तपाईँ के कसो हुन्छ हामी तपाईँको रिजल्ट हामी अहिले बनाएको छैनौँ हो, इन्तजार गर्नुहोस्।
Thank you, sir. Okay, sir.
हुन्छ,
thank you, sir.
कलाकारलाई म मञ्चमा निम्ताउन चाहन्छु, बबी छिरिङ लेप्चा। जोरदार तालीले उहाँलाई स्वागत जनाउने। Bobby Tshering Lepcha on stage on behalf of RT Production House. We wish you all the very best. Thank you so much.
रामसाइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा। रामसाइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा। तलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। रामसाइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा। चिसो चिसो हावा बग्यो मुटु नै भिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने। रामसाइली म त यो वनको पिरले गम खाए आसै खोला किनारैमा। दलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, भए पनि। Thank you.
Bobby.
Yes, sir.
तपाईँले जुन चाहिँ अब ओरिजिनल छ है विमल छेत्रीजीको गीत राम साइँली भन्ने, तपाईँको भोइसमा चाहिँ म्याच भयो जस्तो लाग्यो मलाई चाहिँ है। तर जति गीत छ, तर त्योभन्दा तपाईँले राम्रो गाउनुभयो। र अब हाम्रो सेमी फाइनलमा तपाईँ सेलेक्ट हुन्छ या हुँदैन, होइन, अब हामी सबै अब जजेसहरू मार्फत अब त्यो डिसाइड गर्नेछौँ। सो त्यतिन्जेलको लागि तपाईँ रिजल्टको लागि प्रतीक्षा गर्नुहोस् र तपाईँले अझै बेस्ट पर्फर्मेन्स दिँदै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, होइन, त्यति भन्न चाहन्छु।
Thank you, sir. कार्यक्रमको अघिल्लो चरणमा अब म सिक्किमबाट नै थुटोप भोटियाज्यूलाई निम्ताउन चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गर्ने मञ्चमा।
म त तिम्रो मायाको सागरमा डुब्दै डुब्दै गएँ, तिम्रो साथ पाएर माया तिमीमै हराउँदै गएँ। म त तिम्रो मायाको सागरमा डुब्दै डुब्दै गएँ। शून्य शून्य लाग्ने यो जीवनमा तिम्रो न्यानो साथ पाएँ। मैले रोजेको जस्तै, मैले खोजेको जस्तै तिमी भित्रै भेटाएँ। शून्य शून्य लाग्ने यो जीवनमा तिम्रो न्यानो साथ पाएँ। मैले रोजेको जस्तै, मैले खोजेको जस्तै तिमी भित्रै भेटाएँ। म त तिम्रो मायाको सागरमा डुब्दै डुब्दै गएँ। Thank you, everyone.
अच्छा, excuse me.
Thutop, एकछिन त्यो इन्स्ट्रुमेन्टसँग स्केल आलाप गर अलिक, त्यो गर।
तपाईँको स्केल प्रब्लम भएको जस्तो लागेको थियो हो, तर तपाईँको त्यो टेक्स्चर त्यही रहेछ क्या, एक्ज्याक्ट त्यही रहेछ, राम्रो छ है। आउने राउन्डको लागि अल the best तपाईँलाई ल, thank you.
RT production फिल्म्सद्वारा प्रस्तुत कञ्चनजङ्घा सिङ्गिङ स्टार सिजन 1 को क्वार्टर फाइनलको फलाफल मेरो समक्ष हातमा आइसकिसकेको छन् अनि निर्णायकगणहरूद्वारा उहाँहरूले यो फलाफललाई मेरो हातमा सुम्पिदिनु भएको छ। अनि अब मेरो कर्तव्य बन्छ कि हजुरहरूको समक्ष म यो फलाफल सुनाउने। अनि डिसिजन एकदमै गहिरो थियो, एकदमै उम्दा उम्दा कलाकारहरू थिए। अनि आजको यस क्वार्टर फाइनलको जतिजना पनि सेलेक्ट भएका कन्टेस्टेन्ट्सहरू छन्, उहाँहरू सम्पूर्ण सेमिफाइनलमा जानेछन्। अनि उहाँहरूलाई धेरै धेरै बधाई। अनि जतिजना पनि सिलेक्ट हुनुभएको छ, उहाँहरूको म नाम अब अनाउन्स गर्न गइरहेको छु। उहाँहरूलाई धेरै धेरै शुभकामना। On behalf of RT Production Films, we would like to congratulate them for Entering the semi-final round. फर्स्टमा हुनुहुन्छ केसाङ राई, दोस्रोमा हुनुहुन्छ युवराज घतराज, तेस्रोमा हुनुहुन्छ आकाश छेत्री, चौथोमा हुनुहुन्छ पूर्ण सुनार, फिफ्थमा हुनुहुन्छ प्रवीण घिमिरे, सिक्स्थमा हुनुहुन्छ ओमकार राई, सेभेन्थमा हुनुहुन्छ स्मृति राम, एथमा हुनुहुन्छ योजना राई, नाइन्थमा हुनुहुन्छ पूजा प्रसाद, 10thमा हुनुहुन्छ प्रज्वल घिमिरे, 11thमा हुनुहुन्छ नयन तामाङ, 12thमा हुनुहुन्छ श्रीजु बस्नेत, 13thमा हुनुहुन्छ सोम छिरिङ ताम्लोप, 14thमा हुनुहुन्छ नोर्दन तामाङ, 15thमा हुनुहुन्छ खगेन्द्र सुवेदी। So once again, huge congratulations to all our participants who cracked the quarter final round and entered the semi-final. अब हजुरहरू सम्पूर्णलाई हामी सेमी फाइनल राउन्डमा भेटौँ भन्दै हजुरहरूबाट बिदा दिन चाहन्छु। म योगी राजको तर्फबाट हजुरहरू सम्पूर्णलाई शुभ रात्रि एवं शुभ सन्देश। Thank you so much.